साथीहरू गुड मर्निङ। म चाहिँ आज बिहानको टाइममा चाहिँ घाँस लिन आएको छु यता यो खेतको नजिकै। पानी परेर दिन चाहिँ यस्तो छ, झुर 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 छ। यहाँदेखि उँभो जान्छु। आइया के हो कि फेरि यहाँदेखि माथि बारीमा घाँस काटेर छोडेको छ अरे हिजो भाइले। काट्न चाहिँ नपर्ने, बोकेर चाहिँ लग्नुपर्ने हो। अब घाँस भेटाउनु छ, कहाँनिर काट्नु भएको छ, गाह्रो छ हौ मलाई। काटिदिइसकेको घाँस लिनलाई मात्रै पनि यति गाह्रो छ। कहाँबाट जाने हो लु, बाटो त देख्दिनँ। के गर्नु, गाउँघरमा घाँस दाउरा त गर्नै पर्यो, के गर्नु, यस्तै छ। कहाँबाट उक्लिने बाटै देख्दिनँ त, भेट्दिनँ त। हेर्नु त साथीहरू, दुःख सँगसँगै यस्तो राम्रो राम्रो पनि ठाउँहरू हेरेर आनन्द चाहिँ लिन सक्छु है म चाहिँ। यस्तो प्रकृति देख्दाखेरि शान्त लाग्छ मलाई चाहिँ। अरूलाई कस्तो लाग्छ त्यो चाहिँ थाहा छैन। मलाई चाहिँ दुःख सँगसँगै यस्ता कुराहरूमा आनन्द लिन चाहिँ एकदमै मजा लाग्छ, ठिक लाग्छ। यहाँ तल खोला छ, वरिपरि खेतै खेत छ। लौ न अब उँभो जानुपर्ने हो, बाटै देख्दिनँ त, कहाँबाट चाहिँ छिर्नु। आम्मामा, यस्तरी यस्तरी टोकिदिन्छ यार जुकाले। हत्या चाहिँ गर्दिनँ है म जुकाको पनि। छ्या, आजको दिन त कस्तो है, कति धेरै उसी लागेको। आम्मामामामा, यो जुकाले टोकेको ठाउँमा कति धेरै चिलाएको, बाटै हरायो हौ, कता हौ। अलैँचीको हविगत हरकत यहाँ कुनै ठाउँ खाली नगरिकन रोपेको नि, हेर्नु न यहाँ यत्रो गरामा दुईटा बोट, ल यताकोले तिनटा, यस्तो छ। के गर्नु, कहाँनिर चाहिँ हौ घाँस काटेको चाहिँ। आइया जङ्गल पो छ त, यहाँ रहेछ थोरै, अरू कहाँ छ, माथि हो क्या। फलेछ है, फलेछ यहाँ, चिज फलेको रहेछ, अलिक सानै छ यो। अब के गर्नु, नामै बिर्स्यो यसको के हो। यो पाकेपछि खान चाहिँ मिल्छ, यस्तो कलिलै छ, पछि चाहिँ खान आउँछु है त म। पाकेर बस है। यो यसको नाम बिर्सेँ, भन्नै आएन मलाई, के पो हो भने। जस खानेकुरा चाहिँ हो थाहा छ, जे हो भने पाकेपछि खान आउँछु म। भाइले बिरुवा लगाएको रहेछ यहाँ।
डरलाग्दो पो छ त हौ। लौ त साथीहरू, घाँस त ल्याइयो, बल्ल बल्ल। बारीमा जाने बाटो चाहिँ अर्कै रहेछ, म अर्कै बाटो गएछु। अनि कहाँबाट बाटो भेटोस् त, जसरी भए पनि भेट्न चाहिँ भेटेँ, घाँस लिएर पनि आएँ। तर बाटो चाहिँ अलिक सजिलै रहेछ, अर्कै बाटो रहेछ। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.